चितवनको भरतपुरमा ७२ घण्टामै कोरोना विशेष अस्पताल निर्माण गरी सेवा सुरु गरिएको छ। भरतपुर महानगरपालिकाका 10 मा रहेको चितवन प्रदर्शनी केन्द्रमा तयार गरिएको अस्पतालको बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालले अस्पतालको सेवा प्रारम्भ भएको घोषणा गरे। अस्पतालको बहिरङ्ग सेवा तथा जनरल वार्ड शुक्रबारबाटै सञ्चालनमा आएको छ। महानगरपालिका मेयर रेणु दाहालले सेवामा कति पनि कन्जुसाई नगरिने भन्दै बिरामी र स्वास्थ्यकर्मीको सुरक्षामा महानगर गम्भीर रहेको बताउनुभयो। संघीय सरकारबाट सहयोग प्राप्त नभए महानगरले विकास बजेट कटौती गरेर भए पनि स्वास्थ्यकर्मीलाई सुविधा उपलब्ध गराउने उहाँले बताउनुभयो। कोरोना नियन्त्रण कार्यदल चितवनका प्रवक्ता डाक्टर भोजराज अधिकारीका अनुसार अस्पतालमा परिचालन हुने चिकित्सक, कर्मचारी र स्वास्थ्यकर्मीलाई विश्व स्वास्थ्य संगठनको निर्देशन अनुसार आवश्यक तालिम समेत दिइएको छ। अस्पताल सञ्चालनका लागि जिल्लाका 2 सरकारी र 2 निजी मेडिकल कलेजबाट आवश्यक शय्या ल्याइएको छ। प्रयोगशाला, रेडियोलोजी लगायतका सेवाका लागि निजी अस्पतालले सहयोग गरेका छन्। अस्पतालमा 10 शय्याको सघन उपचार कक्ष र 10 शय्याको हाई डिपेन्डेन्ट युनिट समेत सञ्चालन गरिने डाक्टर अधिकारीले बताउनुभयो।